ल हेर्नु रिजल्ट भ्याइसके चराहरूले। चाहिँ चराहरूको लागि यो गर्मीको मौसममा यसरी पानी राखिदिने गरेको छु। यहाँ कहिले पानी राख्दै होला र खानु पाउला भनेर बसिरहेको छु। बिहान एकचोटि, बेलुका एकचोटि पनि राख्दा हुन्छ। यसो बेलुका हेर्ने गरेको छु। यो सानो भाँडोमा चाहिँ मैले चराहरूको लागि भनेर राखिदिने गरेको छु। यो चाहिँ पिउने पानी, यो चाहिँ पौडी खेल्ने पानी। गर्मी हुन्छ तिनीहरूलाई, अनि त्यही भएर बाल्टीमा चाहिँ यसरी पानी थापेर राखिदिने गरेको छु। यसले गर्दाखेरि पनि यो गर्मीलाई चाहिँ अलिअलि भए पनि सहारा मिल्छ। अहिले चाहिँ गर्मी याममा मात्रै होइन, अरू बेलामा पनि यसरी चराहरूको लागि पानी राखिदिने गर्दछु। किनभने अरू बेलामा पनि चराहरूको लागि चाहिँ खाने पानी चाहिँ खासै कहीँ पनि पाइँदैन र खेल्ने पानी त त्यो त लगभग असम्भवै छ। त्यही कारणले गर्दा यति भयो भने पनि केही चराहरूले आफ्नो जीविका चाहिँ यो पानी खाएर भए पनि चलाउँछन्। तपाईँहरूले पनि आफ्नो घरको छतमा केही गर्नु पर्दैन, जस्ट एउटा सानो भाँडा छानेर, अलिकति नलड्ने खालको भाँडा छानेर चराहरूको लागि पानी राखिदिनु होला। त्यो त भइहाल्यो। त्यो साथसाथै अहिले अब लामखुट्टे तथा डेङ्गुको सिजन पनि अब बिस्तारै सुरु हुँदैछ र यो पानी पनि बेला बेलामा परिवर्तन गरिराख्नु होला, नभए चाहिँ यसैमा लामखुट्टेले चाहिँ अन्डा पारेर फेरि डेङ्गी फैलिने अर्को सङ्क्रमणको चान्स पनि एकदमै धेरै हुन्छ। त्यही कारणले गर्दाखेरि यो पानी चाहिँ सकेसम्म फुलमा हाल्ने हो कि अथवा अरू कतैतिर प्रयोग गर्ने हो, त्यो गरिसकेर भोलिपल्ट चाहिँ अथवा एक दुई दिनमा चाहिँ त्यो पानी चाहिँ फेरिराख्नु होला।